आइएन कि आज त यार।
देखा आपने लापरवाही का नतीजा है।
So hello guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुन्छ, म पनि एकदमै सन्चै छु। सो आज चाहिँ हामी बुटवल हिल पार्क आउँदैछौँ। सो साथी र म चाहिँ सो हेर्न सक्नुहुन्छ भ्यू पनि। हाम्रो झोला चाहिँ यहाँ छ, यता चाहिँ हाम्रो दोस्त भनौँ होइन, त्यही हो। अब चाहिँ हामी फाइनल्ली हिल पार्कको आधी बाटोमा आधी उकालो चढ्दैछौँ र हामी चाहिँ पुरै भ्यू देख्नलाई चाहिँ पुरै फुल्ली माथि चढ्नुपर्ने हुन्छ त्यहाँ टुप्पोतिर। सो त्यही हो, लास्टै जाडो छ आज बुटवलमा, लास्टै जाडो छ। त्यही हो, तपाईँहरू पनि कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँहरू पनि एकदम जाडोमा अलि बाक्लो लुगा लगाउनु होला। सो म चाहिँ पातलै लगाएको छु होइन, स्वेटर एउटा स्वेटर लगाएर आएको छु, तै पनि बबाल जाडो छ क्या। त्यही हो, बुटवलको भ्यू यहाँदेखि चाहिँ त्यति राम्रो देखिएको छैन। सो बबाल। सो साथीहरू, हामी चाहिँ फाइनल्ली थोरै भनौँ होइन क्याम्प गर्न भनेर हामी आएको हो। त्यही हो, क्याम्पको लागि नि आएछौँ। थोरै कति टाइम हुन्छ बस्नेछौँ हामी। आज चाहिँ पुरै रात चाहिँ बस्दैनौँ भाइहरू।
Hello guys.
So आज चाहिँ हामी यसो साँझको बेलामा है, दिउँसो चाहिँ आएन। सो साँझको बेलामा चाहिँ हामी यसो माथितिर आउँदैछौँ। कस्तो हुन्छ के हुन्छ हाम्रो experience, first time hill park होइन, फर्स्ट टाइम भन्दा नि सेकेन्ड टाइम हो म चाहिँ साँच्चै। उहाँ साथी चाहिँ फर्स्ट टाइम हो क्या हो, म चाहिँ सेकेन्ड टाइम आउँदैछु। बबाल उकालो। सो अब चाहिँ हामी माथि टुप्पोमा पुग्न लाग्छौँ साथीहरू, हेर्दै गर्नुहोला। सो साथीहरू, म चाहिँ फाइनल्ली टुप्पो डाँडोमा आइसकेँ होइन। तपाईँहरूलाई म देखाउँछु भ्यू चाहिँ बबाल देखिने रहेछ यहाँदेखि चाहिँ। सो साथीहरू, यही हो, हामी चाहिँ अब एकछिन यहाँ बस्नेछौँ होइन। यहाँ एकछिन बसेर अब बुटवल भ्यू अब रातिमा कस्तो देख्ने र त्यो पनि देखाउनेछौँ। रातिमा चाहिँ एकदम झिलिमिली पुरै राम्रो देख्छ होला जस्तो लाग्छ मलाई। त्यही हो, अब हामी चाहिँ यहाँ क्याम्प एकछिनमा होइन, हामी चाहिँ यहाँ टेन्टहरू बिछाएर बस्नेछौँ एकछिन, किनकि लास्टै जाडो छ क्या, त्यसै बस्न सकिन्न। त्यही भएर टेन्टहरू सबै टेन्टहरू बनाएर त्यो बस्नुपर्ने हुन्छ। हामी चाहिँ हावा लास्टै चलिरहेको छ क्या यहाँ डाँडोमा। सो पुरै डाँडा काँडा छ क्या यहाँ चाहिँ, बबाल दामी छ दामी। तपाईँहरू नि आउनु होला। सो जति पनि यहाँ बुटवल हिल पार्क आउनु भएको छैन, एकचोटि आउनु होला। सो दामी देखिनेछ बुटवलको भ्यूहरू चाहिँ एकदम ट्रेकिङको लागि बहुत राम्रो रहेछ कि यहाँ चाहिँ, विशेष गरी ट्रेकिङको लागि राम्रो रहेछ। त्यही हो, जो जोसुकै हुनुहुन्छ होइन, ट्रेकिङ यसो ट्रेकिङ गर्ने खालको हुनुहुन्छ भने यहाँ माथि हिल पार्क आए एकदम राम्रो, योगा सोगा गर्ने सब यताउति गर्नलाई एकदम राम्रो रहेछ ठाउँ चाहिँ। सो हामी चाहिँ यहाँ डाँडोमा छौँ है, पुरै माथि डाँडोमा। यो चाहिँ यही रहेछ, एकदम राम्रो देखेको छ। साँझको बेला यो हामी चाहिँ दिउँसोमा नि त्यति नै राम्रो देख्छ, दिउँसो भन्दा नि आज साँझमा बबाल देख्ने छ। म देखाउँछु तपाईँहरूलाई, हेर्नु होला। सो साथीहरू होइन, हामीले चाहिँ यहीँ हो टेन्ट लगाउनु पर्ने। सो हामीले चाहिँ अब यहाँ टेन्ट लगाउनु पर्ने हुन्छ। सो टेन्ट चाहिँ अब यहाँ लाइट बलिरहेछ, हाम्रो टेन्ट चाहिँ यहाँ लाग्नेछ, यहीँ लगाउने हामीले। सो यता चाहिँ पुरै बुटोलको भ्यू बबाल देख्नेछ, हामीले देख्न सक्छौँ। हामी पनि यहाँ अब लगाएर एकछिन बस्नुपर्ने हुन्छ। सो जाडो छ कि बबाल, लास्टै जाडो छ। सो साथीहरू हामीले चाहिँ अब टेन्ट लगाउने छौँ, हेर्नु होला। अब यहाँ हामीले चाहिँ टेन्ट लगाउनु पर्ने हुन्छ। सो टेन्ट लगाएपछि अब कस्तो देखिन्छ हेर्नु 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 होला।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो।
यो चाहिँ डन्डी चाकमा, यसरी चाकमा
यसरी चाकमा घुसार्ने डन्डी हो।
ओके।
होइन, हेर्नु होला। ल यता के
अब दूसरा।
सो फेरि हामीले अर्को पनि लाउनु पर्ने हुन्छ, यसरी र यसरी सिधै के अरे क्रस लाउनु पर्ने रहेछ क्या। सो टेन्ट चाहिँ
यसरी चाहिँ हामी रातभरि होइन।
ए हुन छ। सो यसलाई चाहिँ यता अड्काउनु पर्ने रहेछ क्या, यो गेट्टी सुन्ने रहेछ। यता अर्को डन्डी, यता फेरि यो लगाउनु पर्ने रहेछ। सो साथीहरू हाम्रो टेन्ट चाहिँ पुरा फुल्ली अब रेडी भइसक्यो होइन। अब चाहिँ हामीले चाहिँ यहाँ एकछिन बस्नुपर्ने हुन्छ, किनकि यहाँ हावा चाहिँ एकदम भित्र चाहिँ न्यानो हुन्छ कि, त्यहाँ हावा छिर्दैन, त्यही भएर यहाँ हामी बस। सो साथीहरू हाम्रो चाहिँ फाइनली रेडी भइसक्यो होइन, टेन्ट चाहिँ पुरै रेडी भइसक्यो। अब हामी चाहिँ यहाँ एकछिन भित्र बस्नेछौँ, एकछिन के एक दुई घन्टा यहाँ हामी बस्नेछौँ। अनि हामी एक दुई घन्टा बसेपछि हामी चाहिँ घरतिर लाग्नु पर्ने हुन्छ, किनकि हामीले खाना यताउति केही पनि ल्याएको छैनौँ के, किनकि अब हामी बस्ने गरी चाहिँ आएको होइन, आज चाहिँ आएको होइन त्यसरी। त्यही भएर आज चाहिँ हामीले पुरै खाना यताउति खाना यहीँ भएको भए चाहिँ हामी यहीँ बसिन्थ्यो होइन, तर आज चाहिँ हामी त्यसरी क्याम्प गर्न सकिन्न, आज चाहिँ हामी घर जानुपर्ने हुन्छ। पनि दिउँसोमा भन्दा रातिमा एकदम बबाल देखिन्छ है।
अहिले देखाउँछन् क्या।
साँझको बेला चाहिँ आउनु होला तपाईँहरू, आउने भए साँझको बेला आउनु होला, किनकि यहाँ चाहिँ बबाल भ्यूहरू देखिन्छ के।
ओए श्यामे, ओए श्याम,
बुटोलको यो जुन हिल पार्क हुन्छ नि, त्यो हिल पार्क भनेको अब साँझमा चाहिँ एकदम बबाल देख्ने रहेछ, दिउँसोमा चाहिँ त्यति राम्रो देखिन्न के।
आछस्?
राम्रो त देखिन्छ तर पनि त्यति रातिमा जतिको यतिको राम्रो चाहिँ देख्दैन के साथीहरू। यति रातिमा जतिको यतिको झिलिमिली होइन, यतिको रमाइलो रमणीय होइन, त्यस्तो चाहिँ देखिन्न के दिउँसोमा चाहिँ। त्यही भएर रातिमा चाहिँ आउनु होला भन्न चाहन्छु तपाईँहरूलाई। रातिमा भन्दा नि यसो रातिमै भन्दा नि त्यो मिल्दैन होइन, तपाईँहरूलाई यसो साँझमा यसो वर्कसप गर्दाखेरि चाहिँ आउनु होला भन्न चाहन्छु। सो साथीहरू हामी चाहिँ क्याम्पमा बसिरहेछौँ होइन, त्यही हो साथी र म। अब चाहिँ हामी निस्किने बेला भइसक्यो। हामी चाहिँ लगभग बस्यौँ कि 2 घन्टा जति बसिहाल्यौँ यहाँ चाहिँ। सो बाहिर चाहिँ यस्तो छ कि यस्तो छ यस्तो। हामी चाहिँ दुईजना बसिरहेछौँ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब यहाँबाट निस्किनेछौँ हामी चाहिँ। अब यहाँ उठाएर मिलाएर अब जाने हामी चाहिँ घरतिर।
सो साथीहरू, हामी चाहिँ फाइनल्ली अब बसेर नि भ्याइसक्यौँ होइन। जो बुटोलको भ्यूहरू देखाउने भनेको थिएँ मैले, जो पछाडि देख्न सक्नुहुन्छ। हामीले चाहिँ खाना केही ल्याएको थिएनौँ, खानेकुरा केही ल्याएको थिएनौँ, त्यही भएर अब हामी चाहिँ केही खान पऱ्यो होइन, घरतिर पनि जानु पऱ्यो, त्यही भएर भोक लागिरहेछ, त्यही भएर हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। सो त्यही भएर तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा। सो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ सेयर पनि, लाइक कमेन्ट अनि फेरि सब्सक्राइब, मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु नबिर्सनु होला। सो साथीहरू, बुटोलको भ्यू चाहिँ बबाल छ कि, हेर्नु न ल। रातिमा चाहिँ झन् राम्रो देखिने के, यस्तो बबाल भ्यू छ। हिल पार्कदेखि हेरिरहेछौँ अहिले हामी चाहिँ। सो साथीहरू हेर्नु होला, मन्दिर पनि रहेछ कि, मजा मन्दिर होइन, कति राम्रो मन्दिर। सो हामी पनि अब जानुपर्ने हुन्छ साथीहरू, त्यही हो, जाडो भएको छ। सो साथीहरू, हामीले चाहिँ अब प्याकिङ गर्नुपर्ने हुन्छ होइन। यसलाई फेरि पुरै, यसलाई पुरै निकालेर होइन, यो टेन्टलाई पुरै निकालेर पुरै प्याकिङ गर्नुपर्ने हुन्छ अब चाहिँ हामीले।
लट्ठी सोल्टी
होइन, क छैन, ढकल न, आयो आयो आयो,
पानीतिर नफलाउने भाग्छु म।
भात उताबाट लग्यो ढकेला त। अब झोलाको चेन लगाउनु पर्यो।
एकैछिन माखा त खासै भिडियो क्या आधा आधा क्या लैदिन्छ त ताक्रा चाहिँ ब्लग छ न, अनि लैदिन्छ ब्लग।
ए भिडियोमा
ए क्लब क्लब इस
ओ हो हो हो, जाडो भयो जाडो भयो, ओहो हो साथीहरू जाडो भयो, के गर्ने होइन, अब झोला सोला बोकेर घरतिर लाग्नुपर्ने हुन्छ हामी चाहिँ होइन र। अब बुटोलको भ्यू पनि यस्तै छ होइन र। सो साथीहरू होइन, हामी चाहिँ अब फाइनल्ली अब त्यहाँदेखि बाइकमा जानुपर्ने हुन्छ। हाम्रो बाइक चाहिँ एउटा अगाडि छ होइन। अँध्यारो अँध्यारो औँसीको रात उयो भन्यो। यहाँ चाहिँ हाम्रो बाइक छ है साथीहरू, यहाँ राखिएका थियौँ हामीले चाहिँ। हामी चाहिँ फाइनल्ली बाइकमा चढेर जानुपर्ने हुन्छ
छैन अब।
साथीहरू।
हजुर हजुर,
हाम्रो बाइक, हामी यहाँ माथि घुम्न
मेरो
भइहाल्छ नि। अब 8-9 भइसक्यो, अब मान्छे सुत्ने बेला नि भइसक्यो अनि।
होइन, मासतिर हेर्नु त, यो मासतिर हेर्नु गाह्रो हुन्छ नि त।
8 बज्यो।
त्यो यसो नम्बर हेऱ्यो, फेरि नम्बर टिपेर भोलि हेर्नु नआएपछि त भन्नु पर्यो। बनाउनु मात्र आउने हो।
हाम्रो यही हो तल
हजुर, तपाईँहरूको घर हाम्रो यता मायागाउँ सिसी।
ल
ए यहाँ नयाँ
हामी चाहिँ फाइनल्ली सक्यो है साथीहरू।
हजुरको घरकै हो। हुन्छ, लाग्ने है।
ल ल साथीहरू, हामी चाहिँ फाइनल्ली अब हिँड्यौँ है घरतिर, बाइकमा चढ्यो। लास्टै जाडो भएको छ यार, टोपी नि ल्याइएन क्या आज त यार।
उतै मालाकै सिरिङ्ग छन्छ, सिरिङ्ग भएको सिरिङ्ग चाकै।